विश्वासले धेरै राम्रा कुराहरू ल्याउँछ। सामान्य रूपले भन्दा मानिसहरूले आफू किन बाँचेका छन् बुझ्नुपर्छ। अन्यलतामा बाँचेको जीवन व्यर्थ छ। किन परमेश्‍वरमा विश्वास गर्नुपर्छ? किनकि हाम्रो सृष्टि परमेश्वरले गर्नुभएको हो। हाम्रो आयु र नियति, रोग र मृत्यु, खुसी सबै कुरा परमेश्वरको हातमा छन्। भनिन्छ नि, मान्छेले गर्छ स्वर्गले देख्छ। मान्छेको मनमा योजना, ईश्वरको हातमा परिणाम। हामी जे भन्छौँ र गर्छौँ, हाम्रो बाटो परमेश्वरको इच्छासँग मिल्छ भने आशिष प्राप्त गर्छौँ। हामीले उहाँलाई पछ्यायौँ भने परमेश्वरको संरक्षण प्राप्त गर्छौँ र हाम्रो जीवन शान्त र हर्षित हुनेछ। हाम्रो संसार किन यति अँध्यारो र दुष्ट छ? अनि मानिसहरू किन यति भ्रष्ट छन्? मानिसहरूले स्पष्ट जवाब दिन सक्दैनन्। परमेश्वरले मानव जातिको उद्धार गर्नुहुन्छ र यी कुराहरूलाई स्पष्टसित व्याख्या गर्नुहुन्छ। परमेश्‍वरमा विश्वास नहुँदा हामीले सत्यता बुझ्न र जीवनको बाटो हिँड्न सक्दैनौँ। परमेश्‍वरमा विश्वास गरेका यी वर्षहरूमा उहाँका धेरै वचनहरू पढेकी छु। मैले जीवनको सत्यता बुझेकी छु। संसारमा अँध्यारो ल्याउने तत्त्वको बारेमा जानेकी छु। अनि मैले बुझेकी छु कि शैतानले हामीलाई भ्रष्ट पारेको कारणले हामी दुष्ट हुन्छौँ। कस्ता खालका मानिसहरूले सत्ता हातमा लिन्छन्? किन मानिसहरूको जीवन रित्तो र दुखी हुन्छ? साथै त्यसको कारण के हो? मानिसहरू कहाँबाट आए र कहाँ जाँदैछन्? मानिसहरूको सृष्टि गर्नुमा परमेश्वरको इच्छा के हो? कस्तालाई उहाँले मुक्ति र कस्तालाई श्राप दिनुहुन्छ? मानिसहरूको अन्त्य कहाँ भेटिन्छ र अन्य कुराहरू बुझे। मैले यी सबै रहस्यहरूको बारेमा बुझेकी छु र मेरो हृदय यति धेरै उज्यालो कहिल्यै भएको थिएन। मलाई शान्ति र खुसी खोज्न कसरी बाँच्ने अनि परमेश्वरको आशिष पाउन कसरी बाँच्ने भन्ने थाहा छ। यो हाम्रो अँध्यारो संसारमा क्राइस्ट नै सत्यता, मार्ग र जीवन हुनुहुन्छ। जब प्रभु येशू देखा पर्नुभयो, उहाँले भन्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै छ। अहिले प्रभु येशू फर्किसक्नु भएको छ र स्वर्गको राज्य पृथ्वीमा आएको छ। हामीले परमेश्वरलाई विश्वास गर्यौं र पछ्यायौं भने सत्यतालाई जीवनको रूपमा प्राप्त गर्नेछौँ। त्यसपछि हामी सुन्दर गन्तव्य स्वर्गको राज्यमा प्रवेश गर्न सक्छौँ। यो महान आशिष हो। परमेश्‍वरमा विश्वास नगर्नेहरू केवल पापमा बाँच्न सक्छन् अनि त्यसपछि जब भयङ्कर विपत्ति आउँछ तब सोझै नर्कमा खस्छन्। अहिले स्वर्गको राज्य आइसकेको छ, त्यसैले तिमी के रोज्छौ?